जय मसीह। आज 15 नोभेम्बर 2024 तदनुसार 30 कार्तिक 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा साधारण उपहार। आज हामी परमेश्वरको वचन यूहन्ना 15 को 9 देखि 17 सम्म पाठ गर्नेछौँ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। 12। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिन, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुनेर तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागोला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एकअर्कालाई प्रेम गर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिउँसोको समय म पार्कमा हिँडिरहेको थिएँ, जब मैले एक महिला बेन्चमा बसिरहेकी देखेँ। उनको केश अव्यवस्थित थियो, उनको अनुहारमा उदासीको भाव थियो र उनका आँखाहरू तल झुकेका थिए। पार्कको बीचमा ठूलो रातो फूलहरूले भरिएको एक हिबिस्कसको रुख थियो। केही फूलहरू सडकमा झरेका थिए। त्यसैले मैले केही सङ्कलन गर्ने निर्णय गरेर ती फूलहरू ती महिलालाई दिनको लागि तयार गरेँ। मैले उनको व्यवहारमा तुरुन्तै परिवर्तन देखेँ। उनले मलाई भनिन्, धन्यवाद दयालु महिला, कसैले मलाई फूल नदिएको निकै समय भएको थियो। उनी मुस्कानसहित बेन्चबाट उठिन्, फूलहरूको सुगन्ध लिइन् र हिँड्न लागिन्। यो अनुभवपछि म यूहन्ना 15:12 रहेको शक्तिशाली सन्देशको बारेमा सोच्नबाट आफूलाई रोक्न सकिनँ। येशूको प्रेमको सबैभन्दा महान उदाहरण हुनुहुन्छ र उहाँले हामीलाई एकअर्कालाई शब्द र कार्यहरूमा प्रेम गर्न निमन्त्रणा दिनुभएको छ। फूलहरूको उपहार, दयालु शब्द, सहायताको हात वा कसैसँग रोटी तोड्नु जस्ता साधारण कामहरूले अरूको मनोबललाई उज्यालो बनाउन सक्छ। हामीले कहिले पनि परमेश्वरको शक्तिशाली प्रेमका सन्देशवाहक बन्न हिचकिचाउनु नपरोस्। आमेन। आजको विचार, मेरो वचन र कर्मले मेरा वरिपरिका मानिसहरूलाई परमेश्वरको प्रेम देखाउन सक्छन्। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको अद्भुत प्रेमको लागि धन्यवाद। तपाईँले हामीलाई प्रेम गर्नुभए जस्तै हाम्रा छिमेकीलाई प्रेम गर्न हामीलाई उत्प्रेरित गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक लिलियन साल्दाना, हवाना क्युबा। आजको प्रार्थनाको विषय प्रेमिलो चेष्टाको खाँचो हुने व्यक्तिहरूका निम्ति।